गर्न खोजिरहेको छ। त्यो हामीलाई मिनिमाइज गर्न खोज्ने शक्तिले के भनिरहेछ भने हामीले गर्न खोजेको काम, हामीले गरिरहेको काम केही पनि भएन भनेर मिनिमाइज गरेर आफू लाइटमा आउने जो कोसिस मान्छेहरूले गर्छन् त्यो लहै लहैमा हामी पनि लाग्यौँ भने हामीलाई नै नोक्सानी भइरहेछ, हामीलाई नै घाटा भइरहेछ। हामी नेपाली जनताको एक प्रकारले भन्यो भने हाम्रो पुस्ताले धेरै ठुलो त्याग तपस्या र बलिदान गर्यो, सङ्घर्ष गर्यो, रगत पसिना बगायौँ, बगाएकै परिणामस्वरूप अहिले गणतन्त्र प्राप्त भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नै वास्तवमा भने धेरै विकास गरिसकेको छ, धेरै प्रकारको विकास गरिसकेको छ, बुझ्नुभयो त नि? त्यसको मतलब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नआउँदासम्म पनि, नआउँदा पनि एक प्रकारले भन्यो भने सङ्घर्षको एउटा चरण पार गरेर अर्को चरणमा प्रवेश गर्दा म गोर्खा नगरपालिकामै नगर संयन्त्रमा थिएँ। मैले तपाईँहरूलाई पूर्वपराम पनि भनेको थिएँ होला, म गोर्खा नगरपालिकाको नगर संयन्त्रमा हुँदा गोर्खा नगरपालिकाको कुल बजेट जम्मा 7 करोड थियो, कुल बजेट जम्मा 7 करोड थियो। त्यो 7 करोड बजेटलाई त्यति बेला 12वटा वडा थियो, 12वटा वडा थियो के अरे। त्यो सबै वडालाई हामी 10-12 लाख 10-12 लाख संयन्त्रमा बसेर बाँडिदिन्थ्यौँ, पठाइदिन्थ्यौँ। र त्यो 10-12 लाखले उहाँहरू कोही चाहिँ बाटोको चाहिँ ट्र्याक खोल्नुहुन्थ्यो, कोही सानो कुवा बनाउनुहुन्थ्यो, कोही पँधेरा बनाउनुहुन्थ्यो, कोही सिँढी हाल्नुहुन्थ्यो, त्यति त्यति गर्नुहुन्थ्यो। जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन भयो अनि त्यसपछि चाहिँ नेपालको संविधान 2072 लागू भयो र सुरुवात भयो, 74 सालमा निर्वाचन भयो, होइन? पहिलो संविधान सभापछि 74 सालमा पहिलो स्थानीय निर्वाचन भयो। त्यसपछि 7 करोड बजेट त 60, 70, 80 करोडतिर पुग्यो त कहाँ थियो त त्यो बजेट हिजो? लोकतान्त्रिक गणतन्त्र नआउँदासम्म 7 करोडले चलेको नगरपालिका चाहिँ 70-80 करोडमा कसरी पुग्यो त? त्यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रले ल्याएकै हो त। थोरै धेरै जति होला होइन, त्यो त जनतामा पुगेकै छ त, गाउँ गाउँमा बस्ती बस्तीमा पुगेकै छ त, त्यसले विकास निर्माण त गरेकै छ त। हामीले पनि त्यही हिसाबले हामी निर्वाचित भयौँ र त्यही खालको प्रयास गरेकै छौँ त, फेरि कोसिस त गरेकै छौँ, जनताको माग अनुसारको कोसिस गरेका छौँ। जनताको माग चाहिँ के छ भने ठुला ठुला भन्दा पनि इत्रमित्र धेरै छ। तपाईँहरू पनि सरिक भएर वडाको सबै वडाको चाहिँ बैठकमा भाग लिएर आउनुभयो। तपाईँले 1 करोड रुपियाँलाई 50-60 ठाउँ बाँडेर आउनु भएको छ। जनताको माग नै त्यस्तो प्रकारको भइरहेछ। यद्यपि हामीले चाहिँ अलिक ठुलो गर्ने, अलिक व्यवस्थित गर्ने त भन्न खोज्छौँ, तर समस्या चाहिँ जनताको माग चाहिँ आफ्नै ठाउँमा, आफ्नै आँगनमा, आफ्नै पिँढी वरिपरि, आफ्नै बारी वरिपरि अलिक बढी खोजेको कारणले समस्या चाहिँ छ। तर यो पनि लामो समयसम्म नरह। यद्यपि विकास निर्माणको हिसाबले धेरै परिवर्तन भएको छ, धेरै परिवर्तनहरू आएको छ। त्यो परिवर्तनहरूलाई संस्थागत गर्दै लैजाने, विकास गर्दै लैजाने जिम्मेवारी हामी जनप्रतिनिधिको हो। त्यही हिसाबले हामी आज यो गोर्खा नगरपालिकामा हामी 2079 निर्वाचित भइसकेपछि हामी चाहिँ यो चौथो बजेट निर्माण गरिरहेछौँ। यद्यपि यो बजेट चाहिँ हामीलाई अरबौँ चाहिन्थ्यो, होइन? अरबौँ रुपियाँ बजेट भएको भए हामीले आँटेको, हामीले सोचेको गोर्खा नगरपालिका एउटा उत्कृष्ट नगरपालिका, एउटा व्यवस्थित नगरपालिका, होइन? हामीले सुरुमै भनेको जस्तो एउटा चाहिँ सफा, सुन्दर, स्वच्छ, हराभरा, होइन, व्यावसायिक हिसाबले सबैले रोजगार प्राप्त गरेको नगरपालिका बनाउन मन लागेको हो नि त। यद्यपि फेरि हामीसँग स्रोत क्षमता कम भएको कारणले हामीले सबै कुरा भने जस्तो त गर्न सकेका छैनौँ, तर नगरेकै चाहिँ छैन, हामीले धेरै गरिसकेका छौँ भन्ने कुरा चाहिँ हामी राख्न चाहन्छौँ। हामीले धेरै धेरै काम गरिसकेका छौँ। अघि नै राखेँ, पूर्वाधारमा धेरै परिवर्तन भएको छ, स्वास्थ्यमा धेरै परिवर्तन भएको छ, शिक्षामा धेरै परिवर्तन भएको छ, पर्यटनमा धेरै परिवर्तन भएको छ, महिला, दलित, जनजाति एउटा आधारभूत वर्ग समुदायमा थुप्रै परिवर्तन आएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले ल्याएको परिवर्तन पनि हामीले महसुस गरिरहेछौँ। तपाईँलाई थाहा छ नि, गोर्खामा नेपालमा 753वटा पालिका छ। 753 पालिकामा 6743वटा वडा छ। 6743 वडामा 6743 दुना त महिला सदस्य मात्रै हुनुहुन्छ। त्योमा पनि 6743 जना त दलित महिला सदस्य मात्रै हुनुहुन्छ। त्यो कसले ल्याइदियो हो त? केही नै गरेन भनेर देशव्यापी रूपमा, मैले नगरको मात्रै कुरा गरेन, देशव्यापी रूपमा जुन खालको भाषा अगाडि बढिरहेको छ नि, होइन, सबै महिला, दलित, जनजाति, असहाय, अपाङ्ग, निमुखा सबैलाई नेता बनाइरहेको छ, सबैलाई नेतृत्वमा पुर्याइरहेको छ। त्यस कारणले गर्दाखेरि केही नभएको चिज होइन, यतातिर मानवीय हिसाबले पनि भएको छ, यतातिर भौतिक हिसाबले पनि भएको छ। सबै कुराको परिवर्तन भएको कुरा चाहिँ हामी सबैले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट तपाईँले गाउँ गाउँमा बस्ती बस्तीमा भन्न पर्छ, सँगसँगै लाएर अँ त नि हो त नि भन्न हुँदैन। तपाईँ जनप्रतिनिधि हो, हामी त्यो भनिरहेछौँ। त्यो कुरालाई चाहिँ सुधार गर्दै परिवर्तन भएको कुरा, नगरपालिकाबाट भएको कुरालाई जति भएको छ त्यसलाई पनि यति त भएको छ भन्दै अगाडि बढ्न पनि मैले अनुरोध गर्न चाहन्छु। र यो वर्ष जुन प्रकारको बजेट यहाँको समक्ष प्रस्तुत भएको छ, हामी सकि नसकी बजेट बनाइरहेछौँ। वडालाई वडा अध्यक्षहरूको पनि बाध्यताहरू छ, वडामा चाहिँ निर्वाचित भएर आउनु भएको छ, जनताले यहाँ गर्दै र त्यहाँ गर्दै भनिरहेको छ, त्यस कारणले गाह्रो परेको छ भनेर हामी सकि नसकी आफूलाई चाहिँ के भन्ने मुटु चेपेर भए पनि एक एक करोड रुपियाँ चाहिँ सिलिङ तोक्यौँ। र हामी यहाँ फेरि बजेट बनाउँदा मेयर र उपमेयरलाई हत्या हरान पर्यो। यद्यपि सकि नसकी एउटा प्रकारको अब जति हत्या हरान परे पनि नबनाइ भएन, जति छ त्यसलाई त्यसैमा पनि चित्त बुझाएर भने पनि नबनाइ भएन, बनाएर लिएर आएका छौँ। यो बजेट जुन प्रकारले बनेर आएको छ त्यसलाई समयमै एकदम तपाईँहरूको सक्रियतामा, विशेष सक्रियता तपाईँको वडामा रहने साथीहरूको सक्रियताको बढी आवश्यकता पर्छ। ननिदाइकन नसुतिकन यो वर्ष जुन खालको बजेट सुरुवात भएको छ, हाम्रो अहिलेसम्म आउने योजनाहरू क्रमागत क्रमागत भनिरहेको छ। त अब आइन्दा हामीले निर्णय गरिसकेका छौँ, पुस महिनाभन्दा पछाडि कुनै पनि क्रमागतको बजेटहरू अब बस्दैन। यदि तपाईँले भ्याउनु भएन भने त्यो खारेज हुन्छ। त्यस कारण त्यो सबैलाई भ्याउने गरी यो वर्ष हामीले अर्को पनि भनेका छौँ, जुन वडाले सबभन्दा पहिला चाहिँ आफ्नो वडामा गएको बजेट, वडाले बनाएको बजेट चाँडै सिद्ध्याउँछ, त्यो वडा पुरस्कृत हुने पनि भनेका छौँ है। त्यो किसिमले हामीले यो वर्ष सबै कामहरू समयमै सक्ने गरी यहाँहरूले आफ्नो कार्य सम्पादनलाई व्यवस्थित गराएर अगाडि बढाउनको लागि तपाईँ सबै नगरसभाका सदस्य साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। धेरै कुरा राखिनँ, नगरपालिकाको कुरा त धेरै छन् होइन, धेरै भए गरेका कुराहरू धेरै छन्, मसिनो गरी राख्ने भने एउटा किताबै बन्छ, नबन्ने पनि होइन। यद्यपि फेरि पनि हामीले जति गरेका छौँ एउटा स्वच्छ रूपमा, निष्पक्ष भएर स्वतन्त्र रूपमा सबै जनताको सामु जनताबाटै जाने हो भन्ने हिसाबले हामीले जो काम गरिरहेका छौँ, पक्कै पनि हामीले स्रोत र क्षमताले भ्याए अनुसार भ्याएसम्म हामीले जे गरेका छौँ सही नै गरेका छौँ भन्ने कुरा यहाँको समक्ष राख्दै स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 7 को उपदफा 3 अनुसार मिति 2082 3/10 गते प्रारम्भ भएको गोर्खा नगरपालिकाको नगरसभाको 17औं अधिवेशन आज मिति 2082 3/32 गते अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला।